दक्षिणकालीतर्फ जाँदैछौँ हामी। बल्खु हुँदै हामी अहिले फर्पिङ नजिक नजिक पुगिसकेका छौँ। फर्पिङ नजिक पुगेका छौँ। दक्षिणकाली जाँदैछौँ। दक्षिणकालीको दर्शन गरौँ आज। शक्तिपीठ दक्षिणकाली। हामी दर्शन गर्न जाँदैछौँ। त्यसले गर्दाखेरि सबैजना हामी बसको यात्रा आज एकदमै रमाइलो भएको छ। बसमा यात्रा गरिरहेछौँ। हजुरहरू घरै त्यहीँ हो बुवा?
हाम्रो त पहिला घर त गुल्मी।
ए गुल्मी हो, अहिले चाहिँ यहीँ हो काठमाडौँ बसोबास। ए गर्ने अनि खाइहाल्ने बुवा। ल, दक्षिणकालीको बस पार्कमा हामी आइसकेका छौँ। अब हामी दक्षिणकाली मन्दिरतर्फ लाग्छौँ। हाम्रो चाहिँ यात्रा अब चाहिँ दक्षिणकाली मन्दिरभित्र पैदल मार्च, अलिकति हिँड्नुपर्छ हामीले, यहाँ थोरै हिँड्नुपर्छ र हिँड्नको लागि हामी तयारी छौँ। हामी अब मन्दिरतर्फ जान लाग्दैछौँ सबैजना।
100 रुपियाँको मात्रै हो। दाइ, 100 रुपियाँ मात्रै हो।
यहाँ फुल पातीहरू बेच्नेको चाहिँ एकदमै भिडमभिड देखिरहेको छु। किन पछि पछि हट्यौ? ए होइन, फोटो त यहाँ हेर्न खिचिरहेको छु यहाँ। ल तपाईँको नि ल तपाईँहरूको पसल एकदम राम्रो राम्रो व्यापार होस्। हामीहरू पनि दर्शन भयो। ल धन्यवाद। दक्षिणकाली दर्शनको लागि हामी ओह्रालो झर्दैछौँ, ओह्रालो झर्दैछौँ। अब अलिकति खुड्किला पनि ओर्लिनुपर्छ अझै अगाडि गएपछि। होइन, यस्तो हो, मन्दिरमा दर्शन गरेपछि खाने हो नि त, त्यो भएर बिहान चाहिँ शुद्ध तरिकाले मन्दिरतर्फ जाने प्रवेशद्वार यो गेटबाट चाहिँ अब ओह्रालो ओर्लिँदैछौँ हामी। ओह्रालो ओर्लेर ल यहाँबाट ओर्लिने, यहाँबाट। दक्षिणकाली मन्दिर दर्शनको लागि गेटमा आइपुग्यो भने त ल अगाडि बढ, यहाँबाट भरे ओर्लिने बिस्तारै। यहाँबाट अब हामी ओर्लिँदै दक्षिणकाली मन्दिर दर्शनको लागि हामी सिँढी ओर्लेर अगाडि बढिसकेका छौँ। अब यहाँबाट एकदमै शक्तिपीठ, धेरै शक्ति छ दक्षिणकालीको। त्यसले गर्दा हामी सबजना चाहिँ यसरी भर्याङ ओर्लेर अब हुँदै पानी परे पनि सेफ्टी अगाडि छानु भएको ठाउँ, रमाइलो ठाउँ रहेछ। हजुर, हामी करिब करिब मन्दिरको नजिकै आयौँ है। दक्षिणकाली मन्दिर ठ्याक्कै प्राङ्गण मन्दिरमै हामी आइपुगेका छौँ। अब यहाँ मन्दिरको दर्शनको लागि हामी चाहिँ अब अगाडि बढ्दैछौँ। दर्शन यहाँ अगाडि ठ्याक्कै मन्दिर हो, यो ठुलो दक्षिणकाली मन्दिर चाहिँ यही हो। एकदमै शक्तिपीठ। यहाँ चाहिँ धेरै टाढा टाढादेखि मान्छेहरू आउँछन्। कति रमाइलो छ मान्छेहरू। आज चाहिँ हामी ढिला भइसकेका छौँ, करिब करिब कति 10 11 12 बज्न लाग्यो। त्यही भएर हामी चाहिँ मध्याह्नमा परेको हुनाले त्यति भिड चाहिँ छैन अहिले, तैपनि रमाइलो छ। हामी दक्षिणकालीको दर्शन गर्नुको लागि आएका हौँ। हामी सबैजना चाहिँ अब मन्दिरभित्र पर्छौँ। सायद भित्र मन्दिरमा खिच्न दिँदैन होला, यही बाहिरबाट जति मैले जुम गर्छु त्यति नै हो।
अहिले हल्का।
ल, अब हामी लाइन बसेर मन्दिर प्रवेश गर्छौँ। मन्दिर प्रवेशको लागि लाइन बस्नुपर्ने हुन्छ। जुत्ता खोलेर हामी यहाँ तरिका विद्यालय अब रेडी हुन्छौँ।
यसरी नै।
भित्र, त्यहाँभित्र मेन त्यहीँभित्रै हो। मेन मन्दिर चाहिँ यो हो, माता
बुवा अहिले बत्ती बालेपछि गरौँला, त्यही राख्नु अहिले।
बाल्ने ठाउँ चाहिँ एकदमै धुवै धुवा भइरहेछ।
यहाँ आउँछ क्या एकछिन है, त्यहाँ के भन्ने एकछिन यहाँ बस्नु।
दक्षिणकाली माताको दर्शन गरिसकेपछि अब हामी फेरि यहाँबाट माता मन्दिर, हामी माताको मन्दिर जाने बाटो यो बाटो रहेछ। यो बाटो हुँदै हामी अब माता दक्षिणकालीको पनि मातालाई माथि शिरमा माथि राखेको छ, जहाँ हामी अब जाँदैछौँ, उकालो जाँदैछौँ। अब माथि दक्षिणकाली माताको पनि अरू ठुलो माता, अझ बडा माताकोमा हामी उकालो जाँदैछौँ माथि। नारायण, दक्षिणकाली माताको दर्शन गर्न पाइयो। दक्षिणकाली माताको माताकोमा हामी जाँदैछौँ। रमाइलो भएको छ र बिहान बिहानैदेखि हामी आएर दर्शन गर्न सक्यो। अब माथि माताको दर्शन गरेपछि हाम्रो चाहिँ पूर्ण सङ्कल्प हुन्छ। र माताको मन्दिर जानको लागि हामी आइरहेछौँ, बाटोमा आइपुग्यौँ, माथिल्लो बाटोमा। ल, अब माताको दर्शन गर्नको लागि हाम्रो ग्रुप अगाडि बढ्यो। अब हामी माथि माताकोमा जाँदैछौँ। फटाफट उकालो उकालो सिधै अगाडि बढौँ।
हिँड्नु न प्रभु, हिँड्नु।
ल, उकालो माताको मन्दिरमा जानु ठाडो उकालो छ, अलिक गाह्रै छ, त्यस्तै यस्तै हिँड्न नसक्ने मान्छे रेस्ट गर्नुपर्ने हुन्छ। उकालो ठाडै उकालो छ नि त, माताको मन्दिरमा जानु त ठाडै उकालो छ नि। नजिकै आइपुगिसकेका छौँ हामी। माता दक्षिणकाली माताको माता मन्दिर, हामी सबैको माता मन्दिर हामी आइसकेका छौँ। अब नजिकै पुग्नेलाई हामी थोरै बाँकी छ। उकालो बाटो खुड्किलो खुड्किलो चढ्दै हाम्रो यात्रा अगाडि बढिरहेछ। मध्याह्न भएको हुनाले अलिकति गर्मी छ, अलिकति गर्मी भइरहेछ। माताको मन्दिर आइपुग्यौँ हामी, माताको मन्दिर। र यहाँ माताको दर्शन गर्दै हामी अगाडि बढ्यो। जय माता, जय माता, माता, जय माता, जय माता, जय माता नारायण माता रक्षा गर माता। र उता दक्षिण के अरे निजीगढ हेटौँडाबाट आउने बाटो तल चाहिँ पर्छ। तल मन्दिरबाट माथि हाइटमा आइसकेका छौँ हामी। ल हामी चाहिँ तल दक्षिण काली माताको दर्शन गरेपछि काली माताको नि मम्मी माताको मन्दिरको लागि माथि हाइटमा आएछौँ हामी। यो हाइटमा आएर हामीले यहाँ दर्शन गरिसकेका छौँ। अब हामी यहाँबाट चाहिँ फेरि दर्शन गरिसकेपछि फर्कनेछौँ। जय माता रक्षा गर।